विराटनगर महानगरपालिका 5 का रोहित चौधरीको गोली हानी हत्या गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। साउन 5 गते रोहित चौधरीको सुनसरीको धरान इटहरी सडक खण्डमा गोली प्रहार गरी हत्या भएको थियो। हत्यामा संलग्न 3 मध्ये दुईजनालाई पक्राउ गरी कोशी प्रदेश प्रहरी कार्यालयले बुधबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा लेटाङ नगरपालिका 1 घर भएका 35 वर्षीय दीपक तिमसिना र धरान 14 का 34 वर्षीय अनसन तामाङ रहेका छन्। उनीहरू दुवै लागु औषध प्रयोगकर्ता रहेको प्रहरीको दावी छ। तिमसिना जबरजस्तीकरणी मुद्दामा 10 वर्ष र अनसन लागु औषध मुद्दामा 6 महिना कारागार बसेका व्यक्ति रहेको कोशी प्रदेशका प्रहरी प्रमुख राजेशनाथ बास्तोलाले बताउनुभयो। बास्तोलाका अनुसार धरान इटहरी सडक खण्डमा भएको 4वटा लुटपाटका घटनामा संलग्न रहेको साथै पक्राउ परेकाको साथबाट पिस्तोल, गोली लगायतको वस्तु बरामद भएको थियो। 28औं जन्मदिनको दिन साथीसँग घुम्नका लागि धनकुटाको मूलघाट पुगेर फर्कने क्रममा रोहित चौधरीमाथि धरान इटहरी सडक खण्डको सेउती खोलाको पुल दक्षिणतर्फ चौधरीमाथि गोली प्रहार भएको थियो। गोली प्रहारबाट गम्भीर घाइते उनको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारका क्रममा मृत्यु भएको थियो।